ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्ते, मेरो नाम आशिष गर्ग, म प्राइम सेरामिक्स प्रालीको अध्यक्ष। प्राइम सेरामिक्स नेपाली टाइल उत्पादन कम्पनी हो। हाम्रो उद्योग चाहिँ रौतहट जिल्लाको चन्द्रनिगापुरमा अवस्थित छ र विगत 1.5 वर्षदेखि हामी टाइल उत्पादन गर्दैछौँ। आजको मितिसम्म आउँदा नेपालमा सर्वाधिक बिक्री हुने टाइलमा प्राइम टाइल नै छ। हामीले गत वर्ष 2 करोड स्क्वायर फुट नेपालमा टाइल बिक्री गऱ्यौँ। हामी भित्ता र भुइँ दुवै, वाल र फ्लोर दुवैको टाइल उत्पादन गर्ने एकमात्र नेपालको कम्पनी हो। र हाम्रो चाहिँ विभिन्न साइजमा, विभिन्न साइज, विभिन्न डिजाइनहरूमा हाम्रो चाहिँ टाइलहरू नेपाली बजारमा उपलब्ध छ। हामी एउटा स्वदेशी 80% जति स्वदेशी कच्चा पदार्थ प्रयोग गर्छौँ। नेपालकै माटोले, धेरै जसो नेपाली माटो प्रयोग गरेर हामी हाम्रो टाइल उत्पादन गर्छौँ। र हामी टाइल उत्पादन गर्दाखेरि एकदम वातावरण मैत्री ग्यास प्रयोग गरेर, अरू अब उद्योगहरूले चाहिँ ब्ल्याक कोल, कोइला प्रयोग गरेर पनि टाइल उत्पादन गरिरहेछन्, तर हामी एकदम वातावरण मैत्री नवीकरणीय ऊर्जा, सोलर एनर्जी युज गर्छौँ र हामी चाहिँ ग्यासले टाइल पकाउँछौँ र अरू सामाजिक उत्तरदायित्वका निकै कामहरू हामी गरिरहेछौँ र यो एकमात्र ग्रिन टाइल उत्पादन गर्ने कम्पनी हो। साथसाथै हाम्रो नेटवर्क नेपालभरि नै छ, झन्डै 120वटा जति हाम्रा डिलर छन्। सो नेपालभरि नै यो टाइल उपलब्ध छ। र नेपाली कला र संस्कृति झल्काउने गरी चाहिँ टाइलहरू पनि हामीले डिजाइनहरू लिएर आएका छौँ। जसमा जस्तो हाम्रो मधेसमा चल्ने मिथिला आर्ट कलेक्सन छ, हाम्रो काठमाडौँतिर चल्ने थाङ्का र काठमाडौँका इँटाहरू काष्ठमण्डप कलेक्सन भन्ने हामीले निकालेका छौँ। र नेपालका विभिन्न स्टोन्सहरू, ढुङ्गाहरू, जस्तो बन्दीपुरमा पाउने ग्रे ढुङ्गाहरू, जस्तो भोटेकोशीकोमा पाउने स्टोन्सहरूको डिजाइन झल्काउने गरी हामीले टाइलहरू पनि लिएर आएका छौँ। सो यो गर्दा चाहिँ पहिले नेपालमा चाहिँ 100% भारतबाट आयात हुन्थ्यो 12 अर्ब जतिको टाइल। अब त्यसमा चाहिँ भारतको डिजाइन या भारतको हिसाबले नै नेपालको घरहरूमा चाहिँ टाइलहरू राख्नुपर्ने बाध्यता थियो। अब स्वदेशी उद्योग आएपछि झन्डै 20देखि 25% कस्ट पनि घटेको छ र आम जनमानसमा एउटा घर बनाउनलाई लाग्ने खर्चमा पनि चाहिँ 20देखि 25%सम्म कम भएको छ। र नेपाली आफ्नो रोजेको कला र संस्कृति अनुसारको टाइल, वातावरण मैत्री टाइल र आफ्नो घरमा सर्वसुलभ पनि उपलब्ध भएको छ। सो यी सब गर्दा अहिले नेपालमा अरू टाइल उद्योग आउने क्रम बढेको छ र चाँडै नेपाल चाहिँ आत्मनिर्भर हुनेछ। साथसाथै हामी निर्यातमा पनि भारतीय बजारमा र भारतभन्दा बाहिर चाहिँ दुबईमा, साउदी अरेबियाहरूमा पनि हाम्रो टाइल निर्यात हुने सुरु भएको छ। सो हामी चाहिँ not only Nepal तर बाहिर पनि हामी नेपाली माटोले बनेको टाइललाई स्थापित गर्नमा हामी लागि परेका छौँ र हामी सफल नै हुनेछौँ। यी सब विशेषताका बिचमा अब सरकारले पनि यसमा हामीले निर्यातमा अनुदान लगायत सरकारबाट पनि पूर्ण सहयोग भयो भने यो टाइल इन्डस्ट्री चाहिँ निकै अगाडि बढ्न सक्छ र यसले चाहिँ एउटा भनौँ न हाम्रो अर्थतन्त्रमा यसको योगदान राम्रै हुनेछ। र ओभरअल यो इन्डस्ट्रीको भविष्य राम्रै छ। र अब आउँदो समयमा झन् झन् नयाँ नयाँ डिजाइन्स, नयाँ नयाँ टेक्नोलोजी प्रयोग गर्दै, जस्तो वर्ल्डमा चाहिँ इटली सेरामिकको राजधानी नै हो, ceramic capital of the world हो, ceramic center of the world Italy हो। सो त्यहाँबाट हामीले टेक्नोलोजी 100% इटालियन टेक्नोलोजीको इटालियन मेसिन्स प्रयोग गरेर हामी चाहिँ नेपाली माटो र इटालियन प्रविधि हामी चाहिँ उत्पादन गरिरहेछौँ। सो यी सबै प्र्याक्टिसेस फलो गर्दाखेरि हामी कुनै पनि स्तरमा अन्तर्राष्ट्रिय मापदण्डहरूलाई फलो गर्दै कुनै पनि स्तरमा हामी कम छैनौँ। नेपालमा पनि गुणस्तरीय र इन्टरनेसनल स्ट्यान्डर्डको उत्पादन गर्न सक्छौँ भनेर यो चाहिँ यो कमिटमेन्टका साथ हामी बजारमा कन्ज्युमरको अगाडि, उपभोक्ताको अगाडि अहिले चाहिँ हाम्रो कामहरू गरिरहेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।